सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। सदाको शुक्रबार झैँ आज हामी इन्द्रेणी अन्तर्गत कला र मनोरञ्जन लिएर साथी लक्ष्मी र म किरण उपस्थित भएका छौँ। आजको इन्द्रेणीमा हामीले फिल्मी खबर, आज रिलिज भएका चलचित्र सम्बन्धी जानकारी, गीत सङ्गीत सम्बन्धी समाचार, नवगायिका मीरा कार्कीसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। यसैगरी रङ्गमञ्चका खबर समेत हामीले लिएका छौँ। अब लागौँ आजको फिल्मी खबरतर्फ।
एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि चलचित्र रातो सूर्य निर्माण हुने भएको छ, जसमा ओली आफैले नायकको भूमिका निर्वाह गर्नुहुनेछ। दिपेन्द्र प्रसाद दाहालको निर्देशनमा बन्ने सो चलचित्रमा ओलीको बाल्यकालदेखि 65 वर्षसम्मको कथा प्रस्तुत गरिनेछ। निर्देशक दाहालका अनुसार ओलीको 16देखि 45 वर्षको उमेरसम्मको भूमिका कलाकार अनुपम शर्माले निर्वाह गर्नेछन् भने 45देखि 65 वर्षसम्मको भूमिकामा भने ओली आफै देखिने बताइन्छ। निर्देशक दाहाल तथा कलाकार शर्माले विगत 5 वर्षदेखि ओलीको रहनसहन तथा लवजको अध्ययन गरेको दावी गरेका छन्। निर्देशक दाहालका अनुसार ओलीले 10 दिनको सुटिङ गर्नुपर्नेछ भने उनका सबै सुटिङ काठमाडौँमै हुनेछन्। गत सातादेखि प्रदर्शनमा आएको दीपक रौनियारद्वारा निर्देशित चलचित्र सेतो सूर्यले समीक्षकहरूबाट राम्रो प्रतिक्रिया बटुलिरहेको छ। व्यापार पनि अब्बल छ। चलचित्रको वितरक पपकर्न पिक्चर्सका अनुसार पछिल्ला 6 दिनमा यो चलचित्रले काठमाडौँबाट झण्डै 40 लाख रुपियाँ कमाई गरेको छ। चलचित्र सेतो सूर्यमा दयाहाङ राई, रविन्द्र सिंह बानिया, आशा मगराती लगायत कलाकारको भूमिका छ। चलचित्र प्रेमगीत 2 को शुभ मुहुर्तसँगै छायाङ्कन प्रारम्भ भएको छ। रामशरण पाठकले निर्देशन गरिरहेको यो चलचित्रमा प्रदीप खड्का तथा अश्लेषा ठकुरी मुख्य भूमिकामा देखिँदैछन्। सुदर्शन थापाले निर्देशन गर्ने चलचित्र म यस्तो गीत गाउँछुमा पल शाह तथा पूजा शर्माले मुख्य भूमिका निर्वाह गर्ने निश्चित भएको छ। चलचित्रको छायाङ्कन माघ 21 गतेदेखि हुने बताइएको छ। निशा अधिकारी तथा आयुष रिजालद्वारा अभिनीत फागुन 6 गतेदेखि प्रदर्शनमा आउने चलचित्र मेरो देशको ट्रेलर सार्वजनिक भएको छ। चलचित्रका निर्देशक देव नेपाल हुन्। चलचित्र हिरो रिटर्न्सको शीर्ष गीत सार्वजनिक भएको छ, जसमा टङ्क बुढाथोकी र मनिषा पोखरेलको पार्श्व गायन छ। बुढाथोकी यो गीतका गीतकार तथा संगीतकार पनि हुन्। आशिष भेटवालद्वारा निर्देशित यो चलचित्रमा सबिन श्रेष्ठ, रेखा थापा, दिल श्रेष्ठ लगायत कलाकारको भूमिका छ। अभिनेता जीवन लुइटेलका प्रशंसकहरूले उनको नामबाट फ्यान क्लब स्थापना गरेका छन्। देशका विभिन्न स्थानबाट आएर काठमाडौँमा अध्ययनरत विद्यार्थीले गत शनिबार त्रिपुरेश्वर स्थित the valley रेस्टुराँमा जीवनकै उपस्थितिमा जीवन लुइटेल फ्यान क्लब स्थापना गरिएको घोषणा गरेका हुन्। रूपन्देहीकी तेरिया फौजा मगर भारतीय टेलिभिजन च्यानलहरूबाट प्रसारण हुने डान्स रियालिटी सोहरूमध्येबाट सर्वाधिक पुरस्कार राशिको झलक दिखलाजा सिजन 9 को फाइनलमा पुगेकी छिन्। तेरियाले फाइनलमा DID season 1बाट झलक दिखलाजा जस्तै पूर्व विजेता सलमान युसुफ खान तथा वर्ल्ड हिप हप च्याम्पियनसिपका विजेता शान्तनु महेश्वरीसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नुपर्नेछ। उपाधिको नतिजाका लागि आगामी जनवरी 14 तारिकदेखि 21 तारिकसम्म SMS र अनलाइन भोटिङ खुल्ला गरिँदैछ। कलर्स टेलिभिजनबाट प्रसारण हुने यो रियालिटी सोमा डान्स सेलिब्रेटीहरू बीच मात्र प्रतिस्पर्धा हुने गर्दछ। टेरिया DID little masters 2014 की विजेता भएकाले झलक दिखलाजामा प्रवेश पाएकी हुन्। अनुशीलन कला पाठशालाद्वारा आयोजित राष्ट्रिय खुला लोकनृत्य प्रतियोगिता लोकमञ्चको फाइनल भोलि पोखरा सभागृहमा हुँदैछ। विभिन्न क्षेत्रबाट 29 समूहले भाग लिएको सो प्रतियोगिताबाट 19 समूह फाइनलका लागि छानिएका हुन्। अन्तिम प्रतिस्पर्धामा नेपालको मौलिक लोकनृत्यहरू प्रस्तुत गरिने आयोजकले जनाएको छ। सातौं संस्करणको बिन्दवासिनी म्युजिक अवार्डमा प्रमोद खरेल तथा अन्जु पन्तले वर्षको सर्वोत्कृष्ट गायक गायिकाको अवार्ड जितेका छन्। गायक खरेलले झुमा झुम्कावाली गीतबाट सुगम संगीततर्फको अवार्ड जितेका हुन् भने गायिका पन्तले मनको दैलो गीतबाट यो उपाधि हासिल गरेकी हुन्। गीतको सम्मान, संगीतको सम्मान र स्रष्टा सम्मान भन्ने नारासहित गत शुक्रबार काठमाडौँमा सम्पन्न एक भव्य सांगीतिक समारोहमा विभिन्न 32 विधाका संगीतकर्मीहरूलाई पुरस्कृत गरिएको थियो। समारोहमा संगीतकार दीपक जंगमलाई 51,000 151 रुपियाँ राशिको लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मान गरियो भने गायक रामकृष्ण ढकाललाई 15,515 रुपियाँ राशिको बिन्दवासिनी संगीत रत्न सम्मान प्रदान गरियो। समारोहमा पत्रकारिताको माध्यमबाट गीत संगीत क्षेत्रमा योगदान पुर्याएका पत्रकार सुमन खरेललाई 25,525 रुपियाँ राशिको बिन्दवासिनी कला पत्रकारिता सम्मानले सम्मानित गरियो। समारोहमा चलचित्र छक्का पन्जाकी निर्देशक दिपाश्री निरौलालाई 10,001 रुपियाँ राशिको बिन्दवासिनी चलचित्र सम्मान प्रदान गरिएको थियो। कार्यक्रममा अब पालो भएको छ रंगमञ्चको। सुन्धारा काठमाडौँ मलको पाँचौं तल्लामा अवस्थित नाटकघर थिएटर मलमा आजबाट नाटक भोको घर मञ्चन भएको छ। गोविन्द बहादुर मल्ल गोठालेद्वारा लिखित सो नाटकलाई केदार श्रेष्ठले परिकल्पना एवं निर्देशन गरेका हुन्। नाटक भोको घर पौष 30 गतेसम्म बुधबार बाहेक हरेक साँझ 5 बजे र शनिबार दिउँसो 1:30 बजे मञ्चन हुनेछ।
यी जानकारीपछि इन्द्रेणी अन्तर्गत कला र मनोरञ्जनमा अबको पालो भएको छ आज रिलिज भएका चलचित्र सम्बन्धी जानकारीको। आज शुक्रबारदेखि प्रदर्शनमा आएको हिन्दी चलचित्र वजह तुम हो निकै चर्चामा आएको छ। यो चलचित्रमा हेट स्टोरी 2 र हेट स्टोरी 3 को भन्दा बढी अन्तरङ्ग दृश्य रहेको निर्देशक विशाल पाण्डेले बताएका छन्। चलचित्रको कथा एक सिरियल किलरमा केन्द्रित छ, जसले खाइलाग्दा युवाहरूको हत्या गर्छ र त्यसलाई टेलिभिजन च्यानल ह्याक गरेर प्रत्यक्ष प्रसारण गर्छ। चलचित्र ओजह तुम हो उक्त हत्याराको खोजीमा रहेको प्रहरी अधिकृत शर्मन जोशीको वरपर घुम्छ। चलचित्र रगवान हलिउडको फ्यान्टासी चलचित्र the star वार्सको एउटा श्रृङ्खला हो। वर्षौंदेखि बन्दै आएको the stars wars श्रृङ्खलाले अहिले पनि दर्शकहरूको मन जितिरहेको छ। यसपटक भने यसलाई रगवान अ स्टार वार्स स्टोरीका रूपमा सार्वजनिक गरिएको छ। आज शुक्रबारदेखि विश्वव्यापी प्रदर्शनमा आएको यो चलचित्रलाई विगतको the star wars भन्दा केही फरक बताइएको छ। आकाशगंगा अथवा ब्रह्माण्ड बाहिरको कथा भनिएको the star wars श्रृङ्खलामा एउटा समूहको ब्रह्माण्डको एउटा मृत ताराको खोजीमा छ। इन्द्रेणी अन्तर्गत कला र मनोरञ्जनमा अबको पालो भएको छ ब्रेकको। ब्रेकपछि नवगायिका मीरा कार्कीसँग कुराकानी गर्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणी अन्तर्गतको कला र मनोरञ्जनमा। नवगायिका मीरा कार्कीले भर्खरै बहार नामक एल्बम बजारमा ल्याएकी छिन्। 5वटा गीतको एल्बम बहारमा गायिका मीरा कार्कीका साथै प्रमोद खरेलको गायन रहेको छ। एल्बममा मीराका पति एवं व्यापारी विष्णु कार्की समेत गीतकारको रूपमा आएका छन्। यस्तै सो एल्बममा सङ्गीतकार बीबी अनुरागीको समेत गीत रहेको छ। गीतकार सुमन श्रपितको गीतले बहार ल्याएको छ यो एल्बममा। गीतकार विष्णु कार्कीको शब्दको यो गीतमा गायिका मीरा कार्की र गायक प्रमोद खरेलको स्वर रहेको छ। यो गीत सुन्दै गायिका कार्कीलाई हामीले गायन क्षेत्रमा कसरी लाग्नुभयो भनी सोधेका छौँ।
अनि आफ्नो एउटा सुरुवात चाहिँ एउटा एल्बमैबाट गरौँ भन्ने मेरो हिसाब भयो। गाउन त अब रहर सानै बेलादेखि नै थियो मेरो गाउने रहर चाहिँ। अब मान्छेको जीवन नै हो, हरेक समस्या कारणहरू त उत्पत्ति भइ नै हाल्छ। पहिला अब त्यति सकेको थिएन, पछि अब 3 वर्ष जति भयो सिक्न थालेको मैले वरिष्ठ सङ्गीतकार प्रकाश गुरुङज्यूसँग साधना कला केन्द्र पुतली सडकमा छ यो चाहिँ। मेरो श्रीमानको सपोर्ट पनि पाएँ मैले, अनि त्यही कारणले सिक्दै पनि छु अनि गाउँदै पनि छु भनौँ न।
हजुर, राम्रो। अहिले भर्खर तपाईँले चाहिँ श्रीमानको कुरा पनि गर्नुभयो। यो एल्बमको चाहिँ प्रोड्युसर चाहिँ विष्णु कार्की जुन हजुरको श्रीमान हुनुहुन्छ, उहाँले चाहिँ यसलाई चाहिँ सहयोग गर्नुभयो एल्बम निकाल्नको लागि।
हजुर हजुर हजुर, उहाँको लिरिक्स पनि फर्स्ट गीत मेरो शिरशिर शिरशिर हावासँग उहाँले नै लेख्नु भएको।
तपाईँलाई चाहिँ हामीले गायिका भनेर चिन्ने, अब यो एल्बमको प्रोड्युसर हामीले हेर्दाखेरि त तपाईँको श्रीमान भनेर हामीले हेर्दैनौँ, हामीले चिन्दैनौँ। हामीले त प्रोड्युसर भन्ने चाहिँ विष्णु कार्की हुनुहुन्छ भनेर हामीले चिन्छौँ।
हजुर हजुर हजुर,
उहाँलाई चाहिँ कसरी चिनाउने, एउटा एल्बमको प्रोड्युसर भनेर चिनाउने होइन, कसरी चिनाउन चाहनुहुन्छ तपाईँले आफ्नो श्रीमानलाई?
म हजुर हजुर
अथवा लिरिक्स होइन, यहाँ उहाँले लेख्नुभएको छ गीत, एउटा गीतको गीतकार भनेर चिनाउने, के भनेर चिनाउनुहुन्छ?
हजुर, एउटा नारीलाई अगाडि बढ्नलाई धेरै नै गाह्रो छ यो समाजमा। मैले चाहिँ मेरो श्रीमानको पुरा सपोर्ट पाएकी छु।
प्रड्युसर भनेको प्रड्युसर त्यसै पनि हुँदैनन् होला, कोही कोही पहिचान कसैले कसैको लागि गरिदिने नै एउटा हुन्छ नि। उहाँले चाहिँ मेरो लागि एल्बम गरिदिनु भयो। एल्बम गर्नु पनि धेरै गाह्रो छ। अनि उहाँ गीत पनि लेख्नुहुन्छ। उहाँलाई म गीतकारै भनेर चिनाउन चाहन्छु। उहाँ राम्रो गीतहरू लेख्नुहुन्छ। मेरो फर्स्ट गीत चाहिँ उहाँकै लिरिक्समा छ।
अहिले जुन तपाईँको गायन क्षेत्रमा तपाईँको लाग्ने इच्छा थियो, गाउने इच्छा थियो पहिलेदेखि, तर 3 वर्ष यताबाट तपाईँले सिक्नुभयो, अहिले चाहिँ एउटा एल्बम निकाल्नुभयो।
हजुर हजुर
लगानीकर्ताको रूपमा चाहिँ विष्णु सर अगाडि नआएको भए तपाईँको सपना पुरा हुन्थ्यो?
हजुर, हुन्थेन, सम्भवै थिएन, यो त मैले सोच्नै सक्दिनँ। त्यही त म बारम्बार जहाँ गए पनि यही कुरा नै मिडिया मार्फत भन्न चाहन्छु कि मेरो श्रीमानको सपोर्टले नै म गायिका भनेर एउटा अहिले चिन्ने मौका पाएकी छु।
पैसा नभइदिएको भए नि
पैसा नभइदिएको भए पनि सम्भव थिएन होला सायद।
गायकलाई चाहिँ तपाईँले कसरी छान्नुभयो? हाम्रो गायक हुनुहुन्छ यहाँ प्रमोद खरेल, कसरी उहाँलाई छान्नुभयो?
हजुर, अब यो गीत लिएर बिबी दाईकोमा गयौँ हामी। उहाँले अब राम्रो, उहाँको कम्पोज पनि निकै राम्रो बनेको छ यो। अनि प्रमोद खरेलको गीतहरू प्रायः सुनिने गर्थ्यौँ हामी, सुनिन्थ्यौँ। उहाँको गीतहरू पनि धेरै मार्मिक राम्रो थियो। अनि बिबी दाईले अब कसलाई राख्ने त, प्रमोदलाई नै राखौँ न त भनेर उहाँले पनि सल्लाह दिनुभयो। अनि त्यस कारणले प्रमोदजीलाई नै राखियो।
यसले आफूलाई चाहिँ मैले यसलाई नराखेर अर्कोलाई राख्नु पर्थ्यो भन्ने सोच आएको थियो कि थिएन?
होइन, त्यस्तो लाग्दैन मलाई। उहाँको स्वर एकदमै मनपर्छ मलाई। ठिकै छ, एकदमै राम्रो राम्रो छ।
तपाईँको पेसागत रूपमा लैजानको लागि त गाह्रो छ।
गाह्रो छ त्यो।
अब चाहिँ तपाईँ जुन अब नगायिका भनेर भनौँ हामीले, मिरा कार्की हुनुहुन्छ।
हजुर,
अब तपाईँ चाहिँ गायन क्षेत्रमा लागेर गायन क्षेत्रलाई नै पेसाको रूपमा अगाडि लान चाहनुहुन्छ कि चाहनुहुन्न?
पेसा भन्नाले मेरो पहिलेदेखिको रुचि भएको कारणले म यसलाई चाहिँ निरन्तरता नै दिन्छु पछिसम्मै। अब यसको गाएर पैसै कमाइन्छ भने त यो क्षेत्रमा पक्कै पनि छैन, धेरै गाह्रो छ। तर पैसा आओस् वा नआओस् म चाहिँ यसलाई कायमै राख्छु। अब यही क्षेत्रलाई नै अगाडि बढाउन चाहन्छु।
तपाईँको यो गीत सुनेर, यो एल्बमको गीत सुनेर, जुन चाहिँ बहार नामक एल्बम छ, यो एल्बमको गीत चाहिँ सुनेर अन्य क्षेत्रबाट अन्य जसले चाहिँ एल्बमहरू निकाल्ने तयारीमा हुनुहुन्छ अथवा अरू कुनै कार्यक्रममा, स्टेज कार्यक्रम पनि हुनसक्छ, यस्तो कार्यक्रमहरू मार्फत अथवा अर्को एल्बममा गीत गाउनका लागि तपाईँलाई चाहिँ अफर गरे, प्रस्ताव राखे भने तपाईँले के गर्नुहुन्छ?
हजुर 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 हजुर। अब गाउने इच्छा भएको मान्छेले त गाउन प्रस्ताव राखेपछि पक्कै पनि नकार्दैनन् होला। म चाहिँ गाउँछु।
त आमाले भन्नुभएको थियो कुनै सपना देखिस् भने कुनै लक्ष्यमा पुग्नको लागि सपना देख्ने घर भन्नुहुन्थ्यो मलाई।
हजुर
मैले ठ्याक्कै त्यही कुरा नै तपाईँलाई आमाकै कुरालाई लिएर कपी गरेर मैले तपाईँलाई प्रस्तुत गरेको।
हजुर हजुर
यो बहार नामक जुन छ यो एल्बमको नाम, यो कहाँबाट आयो, यो के हो यो बहार भने?
हजुर हजुर। बहार भनेको मेरो लिरिक्समा एउटा गीत छ, 3 नम्बरको गीत।
आहा
हजुर, त्यही गीत मार्फत नै यो बहार भनेर राखिएको हो।
आहा, ए यही गीतको शब्दलाई चाहिँ एल्बमको,
हजुर हजुर, तिमी आयो यो जीवनमा बहार आयो, एउटा लभ सङ छ यो।
आहा हजुर, यही गीत
बहार भनेको एउटा मान्छेको जीवनमा बहार भन्छ नि, एउटा उमङ्ग,
आहा
रमाइलो क्षण। जब मान्छेमा हुन्छ नि एउटा रमाइलो क्षण आउँछ, कसैको उपस्थिति हुँदा रमाइलो हुन्छ नि, त्यसलाई नै बुझिन्छ भनौँ।
यो वास्तवमा गीत भने चाहिँ के हो?
गीत भनेको मान्छेको जिन्दगीमा त्यो आफसे आफ सिर्जना हुने एउटा, अब दुखी हुँदा नि मान्छे दुःखकै गीत सुनिरहेको हुन्छ होइन, खुसी हुँदा पनि त्यस्तै प्रकारको गीत सुनिरहेको हुन्छ। देशलाई माया गर्ने भनौँ, हरेक प्रकारको छेड छेडको लागि एउटा मान्छेले मनमा त्यो गीत नै गुनगुनाइरहेको हुन्छ छेड छेडमा। गीत भनेको एउटा मान्छेको अभिन्न अङ्ग नै भनौँ न, साथी।
धेरैको सहयोग पाउनु भएको छ अगाडि बढ्नको लागि, तर तपाईँले जुन एल्बम निकाल्नुभयो, एल्बम निकाल्नको लागि चाहिँ तपाईँले कदर गर्नुपर्छ नि, सम्मान गर्नुपर्छ नि, होइन?
हजुर हजुर हजुर
यो नभइदिएको भए म अगाडि बढ्दैन थिएँ भन्ने हुन्छ नि।
हजुर।
तपाईँले यो प्रेरणाको स्रोत चाहिँ कसलाई भन्नुहुन्छ?
प्रेरणाको स्रोत पनि मेरो श्रीमानलाई नै दिन चाहन्छु, किनभनेदेखि उहाँकै प्रयास र उहाँकै प्रेरणाले नै अब म सिक्न त मान्छेले सिक्न कतिलाई रहर होला, कतिलाई गाउने रहर हुन्छ नि, तर उहाँहरूले गाउनु पाउनु भएको छैन। मैले चाहिँ सपोर्टमा श्रीमानलाई पाएकी छु। उहाँको सपोर्ट, उहाँकै प्रेरणा, उहाँले नै गाऊ भनेर मलाई हौसला दिनुभएको। उहाँकै हौसलाले त म अब सिक्न गएँ प्रकाश गुरुङसँग, वरिष्ठ सङ्गीतकार, उहाँसँग सिकेँ। उहाँले पनि सिकाउनुको अलावा एउटा मान्छेलाई हुनुपर्ने गाउनमा कति के के चाहिन्छ, अब सिकेर मात्रै त हुँदैन नि। उहाँले एकदम हौसला र प्रेरणा पनि दिनुहुन्छ के सिकाउनुको अलावा।
के चाहिने रहेछ वास्तवमा गीत गाउनको लागि?
गीत गाउनको लागि मान्छेको भित्री इच्छा हुनुपर्छ। इच्छा बिना सकिँदैन गीत गाउनलाई। गुनगुनाउनु त जसले पनि गुनगुनाउँछ नि, तर भित्री आत्मादेखिको मान्छेको चाहना हुन्छ नि, त्यही चाहनालाई बाहिर निकाल्नु नै गीत हो।
नयाँ व्यक्तिहरू आउँदैछन्, आउन चाहन्छन् धेरै व्यक्तिहरू, जसरी तपाईँको इच्छा थियो त्यस्तै इच्छा पनि धेरैको हुन्छ।
हजुर,
म गायक बन्छु, म गायिका बन्छु भनेर आउन चाहनेवालाहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
म गायक गायिका बन्छु भनेर आउनेहरूलाई म के भन्न चाहन्छु भने सिकेर आउनुहोस्। अहिले नसिकिकन आफ्नो रहर पुरा गर्नको लागि बजारमा गीत गाउने धेरै आउनु भएको छ। उहाँको गीतहरू अब म चल्दैन नराम्रो छैन त भन्दिनँ, तर बज्छ, एक दुई ताल बज्छ तर जान्छ के। तर सिकेर आउनुहोस्, राम्रो आफूमा गाउने सक्ने क्षमता भएर आउनुहोस्, पक्कै पनि अगाडि बढ्न सकिन्छ।
तपाईँले पनि सिकेर आउनुभयो, सिक्दाखेरि के परिवर्तन पाउनुभयो आफूले आफूलाई?
हजुर हजुर, सिकेर धेरै परिवर्तन हुन्छ। अब स्वर एक त रियाज पनि चाहिन्छ, स्वरको लागि रियाज गर्नु पर्यो। थुप्रै कुराहरू सिक्न सकिन्छ हामीले, कसरी गाउने, के गर्ने।
हवस् त, यिनै प्रसङ्गसहित आजका लागि इन्द्रेणी अन्तर्गतको कला र मनोरञ्जन यहीँ सकिन्छ। भोलि फेरि अर्को प्रसङ्गका साथ इन्द्रेणीमा उपस्थित हुने नै छौँ। तबसम्मलाई साथी लक्ष्मी र म किरणलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।